नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दल विशेषको सदस्य भएर राजनीतिमा सक्रिय हुनु उपयुक्त नहुने भन्दै सदस्यता नवीकरण रोकिदिएको छ। एमाले सदस्यता नवीकरण मात्रै होइन कि कुनै पनि दलमा आबद्ध भएर कार्यकर्ता वा नेता हुने विषय नै संविधानको भावना र मर्म विपरीत हुने केन्द्रीय कमिटिले निष्कर्ष निकालेको हो। यो मतको विपक्षीमा उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले केन्द्रीय कमिटी बैठकमा फरक मत राख्नु भएको थियो। पाण्डे र गेवालीले बैठकमै असहमति जनाउनु भएको हो। थापालाई बोल्न रोक लगाइएको थियो। एमालेको नवौं केन्द्रीय कमिटिको बैठक हिजो र अस्ति चलेको थियो। बैठकको निर्णय सार्वजनिक गर्दै प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइए अनुसार भण्डारी राजनीतिमा आउने विषयले पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ।